गाडी भेट्दैन भनेर झन् छिटो छिटो गएको, गाडीले त छोडेर पो गइसकेको रहेछ। हेरौँ है त दिदीको घरदेखि मेरो घरसम्मको यात्रामा के कस्तो हुन्छ। Alright guys, welcome back to my mini vlog. I सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आजको भ्लगको स्टार्टिङ चाहिँ यो निस्किरहेको घामदेखि हुन्छ, त्यसैले सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु। तपाईँहरूले हिजोको भ्लग हेरेरै थाहा पाइसक्नु भएको होला, हिजो चाहिँ म दिदीको घरमा बास बसेको थियो भनेर। त्यही भएर आज चाहिँ बिहान उठ्ने बित्तिकै आफ्नै घरतिर लाग्दैछु। गाडी चढ्नको लागि चाहिँ दिदीको घरदेखि अलिकति पर बजारमा पुग्नुपर्छ, त्यही भएर हामी चाहिँ छिटो छिटो जान थाले। अनि केही समयपछि बजारमा पनि पुगियो। हामी यहाँ आइपुग्नुभन्दा 5 मिनट अगाडि नै गाडी चाहिँ निस्किसकेको रहेछ। हामी चाहिँ त्यही 10 मिनट जति ढिला भएछ। दिदीले खाजा बनाउनु भएको रहेछ, त्यही खाजा खाँदा खाँदै ढिला भएछ। अब पैदल यात्रै गर्नुपर्छ गाइस। मेरो चाहिँ फेरि बजारमा आएपछि कपाल काट्ने बानी, कपाल पनि हल्का लामो भएको जस्तो फिल भइरहेको थियो, त्यही भएर कपाल काट्नको लागि सुईका सुई सैलुनतिर गइदिएँ। सैलुनमा पुगेर यसो हेरेको मान्छेहरू चाहिँ अलिकति प्याक रहेछ, त्यही भएर ऐना हेरेर एकछिन वेट गरेर बसेँ। अनि एकपछि अर्कोको गर्दै सबैको काटेर सकिसकेपछि चाहिँ फाइनली मेरो पालो पनि आयो। अनि टक्कसँगले चेयरमा बसिसकेपछि चाहिँ भैयाले कपाल काट्न स्टार्ट गरिदिनु भयो। अनि भैयाले चारैतिर मिलाएर काटेर सकाइसकेपछि चाहिँ फाइनल रिजल्ट चाहिँ यस्तो आयो। अनि कपाल काटेर सकिसकेपछि चाहिँ मलाई कस्तो देखेको चाहिँ यसो कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। त्यसपछि खोलेर राखेको लुगा लाएर ब्याग बोकेर हामी चाहिँ लाग्दियो घरको यात्रातिर। हामी केही समयपछि यो जङ्गलमा पनि आइपुग्यो। यो जङ्गल कट्नको लागि चाहिँ लगभग 1 घन्टा जति लाग्छ। यो जङ्गल कटिसकेपछि चाहिँ हामीले बस पनि भेट्छ। पहिला पहिला रेनी सिजनमा गाडी नचल्दाखेरि यही बाटोबाट हिँड्नु परिरहेको थियो। अहिले गाडी चल्दा पनि हाम्रो अलिकति ढिलाले गर्दा यहीँदेखि हिँड्नु परिरहेछ। लगभग 1 घन्टा आधाको हाराहारीमा चाहिँ हामीले यो जङ्गल कटेर हामी अस्ति हेटौँडा जाँदाखेरि बास बसेको दिदीको घरमा आइपुग्छ। हामी चाहिँ जङ्गलको बाटो क्रस गर्दै गर्दाखेरि दिदीलाई कल गरेर आउँदैछ है दिदी भनेर भनेको थियो। आइपुग्दाखेरि त दिदीले खाना तरकारी सबै रेडी बनाएर राखिसक्नु भएको रहेछ। त्यत्रो जङ्गलको बाटो आउँदै गर्दाखेरि डेन्जर भोक लागिरहेको थियो, त्यही भएर हात धोएर गम कि गम खाइदिएँ। खाएर सकेर चाहिँ आराम गर्दै एकछिन बसको वेट गर्न थालेँ, किनकि यहाँ चाहिँ दिदीको घरको आँगनदेखि नै जान्छ बस। अनि आराम गर्दा गर्दै बस पनि आइसकेको रहेछ। टक्कसँगले चढेर भित्र हेरेको मान्छे चाहिँ यति धेरै प्याक होइन कि भिडियो चाहिँ मैले गाउँमा पुगेर मात्रै बनाइदिएँ। अनि बसबाट ओर्लेर गाउँको भ्यू हेर्दै सुईका सुई घरतिर लाग्दिएँ। अनि केही समयपछि घरमा पनि पुगियो। आजको भ्लगको इन्डिङ पनि यहीँतिर हुन्छ। अब भेटौँला हामी अर्को नेक्स्ट भिडियोमा। त्यसैले आजको लागि चाहिँ यति नै। टाटा।